पत्रकार सम्झिने महिला पत्रकारले होइन धरानमा चाहिँ नि तमाम छोरीचेलीको बदनाम हुने गरी।
अनुरोध गरे। सर्वप्रथम हुनुहुन्छ क्याप्टेन दिननाथ राई। केही न केही टेवा पुर्याउनु पर्छ भन्ने उद्देश्य लिएर हामीले यो जुन चाहिँ सहयोग हो हामीले ल्याएका छौँ। जुन चाहिँ सहयोग छ 10,33,418, हामी केही क्षणमा उहाँहरूलाई हस्तान्तरण गर्ने नै छौँ। त्योभन्दा पहिला उहाँहरूको दाताहरूको फटाफट नामावली भन्नै पर्नेछ, किनभने यहाँ धरानको मात्रै छैनौँ, पश्चिमको बागलुङ भकुण्डेदेखि लिएर म्याग्दीको मङ्गला गाउँपालिकादेखि लिएर काठमाडौँ दहचोक सर्वत्र सबै पूर्व पश्चिम नेपालको हामीले उठाएका छौँ। त्यो साकेला परिवार ब्रुनाईको अभियान भए पनि यहाँनिर कोही साकेला छैन, कोही के छैन, सबैले दिनु भएको छ। त्यही दाताहरूको नाम म फटाफट भनिदिन्छु, कृपया त्यतिन्जेल चाहिँ मेयर साहबलाई सुन्नै अनुरोध गरेँ। सर्वप्रथम हुनुहुन्छ क्याप्टेन दिननाथ राई लोहरुङ, एलएन ठुले पनि भनिन्छ। उहाँको एड्रेस छ गैरीपाङमा सङ्खुवा सभा। उहाँले दिनुभएको छ 9424 9424। यो चाहिँ किनभने उहाँको सिङ्गापुर पोलिस नम्बर रहेछ 9424। उहाँ जे डोनेसन गर्दा पनि 9424 नै गर्नुहुन्छ, यसको मतलब 9424 उहाँले दिनुभएको छ भने श्रीमती गङ्गा कुमारी राई आँखा, उहाँले पनि श्रीमानकै नम्बर बराबर 9424 दिनुभएको छ। उहाँ हुनुहुन्छ यो अभियानको संयोजक भने नयन कुमार राई र श्रीमती जयन्ता राई धरान 16 भूमिपथबाट हुनुहुन्छ भने 13,100 दिनुभएको छ, उहाँ सहसंयोजक हुनुहुन्छ। त्यसै गरी ढयेन्द्र शेर रुमदाली र श्रीमती गीता रुमदाली राई हुनुहुन्छ, उहाँ धरान 15 बाँझोगरा श्यामचोक पुष्पाञ्जली मार्गबाट हुनुहुन्छ भने उहाँहरूले पनि 11,100 दिनुभएको छ, उहाँ सचिव हुनुहुन्थ्यो यो संयोजकको। त्यसै गरी लेखबहादुर राई र श्रीमती बिनु राई, लेखबहादुर राई भनेको मै हो र मेरो श्रीमती भनेको यहीँ हुनुहुन्छ। धरान 11 सङ्घर्ष चोक हो हामी भनेदेखि हामीले दिएका छौँ 27,500 र म चाहिँ कोष अध्यक्ष पनि हो, होइ टपलेको हो, त्यस्तो त जान्दिनँ म। त्यसै गरी हुनुहुन्छ अशोक राई र श्रीमती माला साम्पाङ राई धरान 15 तुलसी पथबाट भने उहाँहरूले 11,100 दिनुभएको छ, उहाँ सहकोष अध्यक्ष हुनुहुन्छ। त्यसै गरी कृष्ण कुमार राईज्यू र श्रीमती मिना राईज्यू धरान 8 सिद्धार्थ मार्गबाट हुनुहुन्छ भने उहाँ चाहिँ वरिष्ठ दाता हुनुहुन्छ भने ब्रुनाई नेपाल समन्वयकर्ता उहाँले नै हाम्रो दत्त गुरुजीसँग समन्वय गरेर हामीले यो कार्यक्रम आज सञ्चालन गर्न सकिरहेका छौँ भने उहाँले दिनुभएको छ 1,00,700। उहाँको लागि एउटा छुट्टै ताली दिनुहोस्, उहाँ वरिष्ठ दाता हो हाम्रो लागि। त्यसै गरी हुनुहुन्छ नरेन्द्र झाकोटे मगर, श्रीमती अरुणा झाकोटे मगर धरान 13 भुपू भवन मार्गबाट हुनुहुन्छ भने उहाँले दिनुभएको छ 31,400, उहाँ अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी बुद्धिराज राई एसएम श्रीमती विमला राई धरान 15 एभरेस्ट लाइनबाट हुनुहुन्छ भने उहाँले दिनुभएको छ 16,300, अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी डिलिसेर राई बुइपा खोटाङबाट हुनुहुन्छ भने 6,500 अभियन्ता सदस्य हुनुहुन्छ। ठमराज बाहिङ राई पङ्खुचार ओखलढुङ्गाबाट 6,100 अभियन्ता सदस्य हुनुहुन्छ। नरेन्द्र कुमार राई कटारी 3 उदयपुर 5,500 दिनुभएको छ भने उहाँ अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी अमित कुमार सुनवार इटरी 4बाट हुनुहुन्छ भने उहाँले 5,100 दिनुभएको छ, अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी विष्णु कुमार राई तररा 20 इटहरीबाट हुनुहुन्छ भने 5,500 अभियन्ता सदस्य हुनुहुन्छ। युवराज राई इलाम बजारबाट हुनुहुन्छ, उहाँले दिनुभएको छ 5,557, उहाँ अभियन्ता सदस्य हुनुहुन्छ। यहाँसम्म अभियन्ता सदस्य हुनुहुन्छ भने अब जो महान अभियानमा सहयोग गर्ने दाताहरू हुनुहुन्छ एकराज राई र श्रीमती नैना कुमारी राई बेलबारी 4 मोरङबाट हुनुहुन्छ भने 25,500 दिनुभएको छ। चन्द्रकुमार राई र श्रीमती सरिता राई बराहा नगरपालिका 3 इकाइबाट हुनुहुन्छ भने उहाँहरूले 16,200 दिनुभएको छ। तेज कुमार राई शान्तिनगर 2 इटहरीबाट 16 भने 5,600 दिनुभएको छ। अशोक कुमार राई दिक्तेल 2 खोटाङबाट र श्रीमती एलेना राई उहाँले दिनुभएको छ 15,300। सन्त कुमार लिम्बू र श्रीमती दिलकुमारी लिम्बू धरान 11 शान्ति चोकबाट हुनुहुन्छ भने उहाँले 12,100 दिनुभएको छ। धन किराँती धरान 19 सयपत्री मार्गबाट हुनुहुन्छ भने उहाँले 5,100।
81 दिनुभएको छ। त्यसै गरी उहाँको श्रीमती ममता राई किराँती उहाँले पनि छुट्टै 5181 नै दिनुभएको छ। त्यसै गरी सञ्जीव कुमार राई र श्रीमती अरुणा कुमारी बायुङ राई विराटनगर 12बाट 10,500 दिनुभएको छ। त्यसै गरी क्याप्टेन खगेन्द्र राई ललितपुरबाट हुनुहुन्छ भने 10,000 दिनुभएको छ। चन्द्र राई धरान 15 बाजगरा 20,500 दिनुभएको छ। काजी राई आज यहाँ उपस्थित पनि हुनुहुन्छ, उहाँ धरान 16बाट हुनुहुन्छ भने उहाँले 10,300 दिनुभएको छ। त्यसै गरी थमबहादुर सिरिज म्याग्दी मङ्गला गाउँपालिकाबाट हुनुहुन्छ भने उहाँले 11,500 दिनुभएको छ। रामबहादुर राई मिखलाजुङ 1 रवि 5 थरबाट 1,100 दिनुभएको छ। सबल सिंह जिमी याखा उर्लाबारी 4 मोरङबाट हुनुहुन्छ भने 10,500 दिनुभएको छ। छत्रकुमार राई साकेला गाउँपालिका 2 खोटाङबाट 10,500, बागबहादुर कुरुबाङ धरान 15 10,500, श्याम कुमार राई धरान 17 सुनौलो चौक 10,200, उत्तरहाङ लिम्बू फुकलिङ 4 ताप्लेजुङबाट 10,100, रबिन थापा सिंजाली भकुण्डे 10 बागलुङबाट हुनुहुन्छ 10,100, रामप्रसाद लिम्बू धरान 15 10,100, पुरनकाजी गुरुङ जुबु 4 सोलुखुम्बुबाट 10,000, सन्तोष कुमार राई दिक्तेल 2 सोलमा खोटाङबाट 9,300, देवकुमार राई धरान 13 7,600, कर्ण सुताम चोम्बाङ धरान 19 7,500, बुद्धिमान राई तरहरा 20 इटारीबाट 7,000, वीरबहादुर खालिङ राई उहाँको श्रीमती यहाँ आज आउनु भएको छ, कनिता खालिङज्यू खस्ता सोलुखुम्बुको एड्रेस राख्नु भएको छ 6,500, जगत प्रसाद राई उबु ओखलढुङ्गाबाट हुनुहुन्छ 6,500, बुद्धराज रुकमाहाङ दिल्पा भोजपुरबाट 6,500, यामबहादुर श्रेष्ठ ओखलढुङ्गा 2बाट हुनुहुन्छ 6,500, शेरबहादुर जबेको फिरिम 11 5 थरबाट 6,200, देवकुमार राई निर्मली डाँडा लामाखु खोटाङबाट 6,200, रामबहादुर राई कानेपोखरी रमाइलो 2 मोरङबाट हुनुहुन्छ भने 6,200 दिनुभएछ। सप्तमणि राई धरान 10 रमाइलो चोकबाट 6,100, फणिन्द्र मुसुहाङ जो आज यहाँ माइक समाएर मलाई साथ दिनुभएको छ उहाँ धरान 13 सूर्य मार्गबाट हुनुहुन्छ भने 6,100, उहाँको श्रीमती पनि आउनुभएको छ श्रमदान अभियानमा साथ दिनको लागि भने। हेमराज लिम्बू इटारी 4 सुनसरीबाट 6,100, उहाँको श्रीमती कल्पना याकथुङबा पनि आज यहाँ उपस्थित हुनुहुन्छ, उहाँले पनि दिनुभएको छ 6,100। टङ्कप्रसाद खापुङ धरान 15 6,100, विश्वास कुलुङ राई धरान 11 6,100, दुर्गा राई धरान 11 6,100, दीपक कुमार फ्याङ्गु लिम्बू मागलुङ 2 तेह्रथुमबाट 6,100, यामबहादुर खड्का पथरी 1 शिखर चोक मोरङबाट 6,100, शैलेश राई याखा काठमाडौँ 10बाट 6,100, अर्थमान राई बरा क्षेत्र 2 चतराबाट 6,100, हिराकाजी राई बीजेके माने भन्ज्याङ 3 ओखलढुङ्गाबाट 6,000 दिनुभएको छ। त्यसै गरी कैलाश राज राई तिल्पा भोजपुरको एड्रेस छ 6,000 दिनुभएको छ। हर्कबहादुर गाहा कुल्मीबाट हुनुहुन्छ 6,000 दिनुभएको छ। उजुर सिंह लिम्बू ताप्लेजुङबाट 6,000 दिनुभएको छ। मानबहादुर दुमी केपिलासगढी गाउँपालिका 5 खोटाङबाट 6,000 दिनुभएको छ भने उहाँको स्वर्गीय बुबा वर्गबहादुर राईको नाममा 6,000 नै दिनुभएको छ। रघुनन्द राई धरान 15 देउराली पथबाट 6,000 दिनुभएको छ। जसवीर राई च्यान्डाडा 1 खोटाङबाट 5,900 दिनुभएको छ। वर्षधन राई धरान 15 5,600, कृष्णकुमार राई दमक 5 झापा 5,600, बबिन राई निक्लाजुङ 4 रवि 5,600, प्रकाश राई धरान 17 5,600, बलराम राई भाङबारी 1 दमक 5,600, दुर्गाराज थुलुङ दिप्रुङ 3 खोटाङ 5,600, रामजी राई भक्तपुर 3बाट 5,555, हर्क कुमार राई इलाम देउमाईबाट 5,500। अब म जति पनि नाम भन्न गइरहेको छु उहाँहरूको रकम सबै 5,500 छ भनेदेखि म नाम र ठेगाना मात्रै भन्न गइरहेको छु। रामकुमार राई दिप्रुङ चुइचुमा 4 खोटाङबाट हुनुहुन्छ भनेदेखि रामचन्द्र पुन बेनी 11 म्याग्दीबाट, नरेन्द्र दिलुङछा राई आमटेक 11 भोजपुर, गोकुल राई नेर्पा 6 खोटाङ, देवधन राई धरान 15 श्यामचोक, इन्द्रसिंह बायुङ राई तरहरा 20 इटहरी, तिलविक्रम फम्बो काठमाडौँबाट, नरकुमार राई उर्लाबारी 9 मोरङबाट, हरिबहादुर राई सुन्दर हरेचा 11बाट, मिलन कुमार राई ओखलढुङ्गाबाट, तालकुमार राई पथरी 1 मोरङबाट, पहल शेर राई टेम्के खोटाङबाट हुनुहुन्छ भने उहाँ हाम्रो साकेला परिवारको सिली माङपा पनि हो। आज उहाँहरू छुट्टीमा भएकोले उहाँको दुवैजना श्रीमान श्रीमती पनि यहाँ उपस्थित हुनुभएको छ। हात उठाएर यसो पहिचान दिनुहोला, किनभने साकेला परिवार ब्रुनाईको उहाँ सिलिमाङपा हुनुहुन्छ। त्यसै गरी प्रेम प्रकाश राई दमक 5बाट, कैलाश गुरुङ भद्रपुर 10 चन्द्रगढीबाट, विनोद कुमार रुमदाली राई टेकनपुर युएमएन ओखलढुङ्गाबाट, दीपक राई सुन्दर हरेचा 3 गछियाबाट, राजकुमार राई धरान 17 अजम्बर मार्गबाट, अर्जुन बहादुर बुढाथोकी चन्द्रगिरी 1 दहचोक काठमाडौँबाट, मनप्रसाद तुम्बापो धरान 13बाट, अर्थ बेन्जामिन तामाङ सिङमारी दार्जिलिङबाट, मानबहादुर साम्बा आम्फे तेह्रथुमबाट, सुनिल राई सूर्योदय 4 इलामबाट, प्रेमकुमार राई तुवाचुङ 9 सल्ले खोटाङबाट। अब सकिनै आँटेको छ। मेयर साहबलाई छिटपिट लागिरहेको होला, म भित्र मनबाट बुझिरहेको छु, उहाँ श्रममा धेरै विश्वास गर्नुहुन्छ। दिल्ली बहादुर सुनुवार सिन्धुलीगढीबाट 5500 नै छ। नारदमणि नाछिरिङ राई बेलबारी 4 मोरङबाट, गजेन्द्र राई लेगुवा सङ्खुवा सभाबाट, लोकेन्द्र लिम्बू धरान 13बाट, बुद्ध हाङजबेगु इलाम बजार इलामबाट, प्रेम सुन्दर तामाङ धरान 11बाट, रामचन्द्र राई काँकरभिट्टा झापाबाट, बसुन राई धरान 11 मङ्गलबारेबाट, युवराज फागो फिल्म 15 पाँचथरबाट, अविन्द्र कुमार राई धितुङ 8 हलेसी खोटाङबाट, लालबहादुर राई खोटाङ 1बाट, धनराज सुब्बा धरान 11बाट हुनुहुन्छ। धनराज सुब्बाको मिसेस आउनुभएको छ। तुलसा ताम्ली बहिनी कहाँ हुनुहुन्छ, यसो हात खडा गरेर भनिदिनु होला। दुर्गा लिम्बू रामधुनी साथ सुनसरीबाट, दीपक राई बेलखा 2 उदयपुरबाट, राजेश कुमार घिमिरे लुम्फाबुङ 9 फिल्मबाट। जति पनि नाम र ठेगाना भनिरहेको छु उहाँहरूले 5500 भन्दा माथि नै दिनुभएको छ। यहाँ ढिलो हुन्छ भनेर मैले त्यो नभनिरहेको हो। रत्नकुमार राई तररा 20 इटेरीबाट, प्रकाश राई धरान 16बाट, सन्तोष राई तुवाचुङ 5 हलेसी खोटाङबाट, हर्कबहादुर जिमियाखा तामाफोक 2 सङ्खुवा सभाबाट,
अहिले रोक्नु होला, अहिले रोक्नु होला, अहिले हामी जाँदैनौँ है। यहाँ ब्रिफिङ हुन्छ, कहाँ जाने के गर्ने भन्ने थाहा भएर मात्रै जान्छौँ सबैजना।
ओट राज राई दिकुवा 1 खोटाङबाट, रामकुमार राई इलाम बजार इलामबाट, युवराज राई उदयपुरबाट, अशोक कुमार राई चन्द्र चकरघट्टी 7 बरा क्षेत्रबाट, हर्कबहादुर राई धरान 17 लोकप्रिय मार्गबाट, ऋषिकेश राई दिप्लुङ चुइचुमा 2 खोटाङबाट भने नरजित बुढाथोकी बागलुङ 6 गलकोटबाट हुनुहुन्छ भने अन्तमा आएर डम्बर बहादुर तामाङ धरान 11 मिलन मार्गबाट। मैले जति पनि रकम वाचन नगरेको रकम 5500 भन्दा माथि नै छ। हामीले 5500 भन्दा मुनि रकम सङ्कलन गरेनौँ, किनभने उहाँहरूको केही भन्न सकिँदैन, केही प्रमाण रहँदैन। यो चाहिँ पहिला हाम्रो मेयर साहबहरूको घोषणा अनुसार शिलालेखमा नाम लेखिने भएकोले गर्दाखेरि 5500 भन्दा माथि मात्रै हामीले रकम सङ्कलन गऱ्यौँ र यो थियो रकमदाताहरूको नामावली। अब अन्तमा लगभग लगभग पुरा गरिहाल्नु पर्यो। त्योभन्दा पहिला एउटा लेख चाहिँ जसरी पनि भनिदिनु है भनेर फेरि पनि भन्नुभएको छ, म छिटो छिटो भन्ने गर्छु। उहाँको यो अतुलनीय विकासको सपनालाई साकार पार्न संसारबाट उहाँको अभियानमा साथ दिइरहँदा गोर्खा रिजर्भ युनिट ब्रुनाईले पनि केही सहयोग गरौँ भन्ने मनसायले गोर्खा रिजर्भ युनिट ब्रुनाईमा कार्यरत किराँत साकेला परिवार ब्रुनाईको नेतृत्वमा नेपालका किराँत तथा गैर किराँत समुदायका दयालु दाजुभाइ तथा दिदीबहिनीहरूबाट धराने अथवा गैर धराने जोसुकैले पनि त्यो निर्माण सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि केही टेवा पुगोस् भन्ने मनसायले यस महान अभियानको निम्ति नेपाली रुपैयाँ 10,33,418 अक्षर रुपी 10,33,418 हामीले हस्तान्तरण गर्न गइरहेको छौँ। मलाई थाहा छ मेयर साहबले त समाउनुहुन्न, कृपया दत्त गुरुजी उतापट्टि गइदिनु होला र हाम्रो आदरणीय कृष्ण कुमार राई गुरुजीले उहाँलाई दिनुहोला र त्यो चेक पनि ठिक पारिदिनु होला,
तपाईँ यस यहाँ पर बस्नु।
सबैले देख्ने गरी गरिदिनु होला। हजुर हजुर, धन्यवाद। चेक लिइदिनु हुने दत्तकुमार लिम्बूज्यू र हस्तान्तरण गर्नुहुने कृष्ण कुमार राईज्यू। अब भने यो भनेको देखिने चेक हो, यो भनेको चाहिँ फेरि पैसा निकाल्ने ओरिजिनल चेक हो। यो चेक पनि हस्तान्तरण गरिदिनु होला।
हजुर, धन्यवाद। यहाँ आएर हाम्रो यो हस्तान्तरण कार्यक्रम सम्पन्न हुन्छ। जय धरान, जय श्रमदान, जय मेयर साहब, जय सकेला परिवार ब्रुनाई अनि ब्रुनाईबाट आउनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, जय, नमस्कार।
त्यो गर्ने त मै दिन्छु धन्यवाद है, म धन्यवाद दिन्छु। ल उहाँहरूको के छ छिटो त गरिहालौँ। हस्, धन्यवाद सबैलाई। यो के हो, यसको लागि के हो?
यो पुस्तक विमोचन कार्यक्रम पनि उहाँहरूले गर्नुभएको रहेछ। यो यसमा चाहिँ हाम्रो समीरजीलाई अहिले थोरै बोलिदिनु।
धन्यवाद। म छोटो समय 5-10 मिनटमा सकिहाल्छु। हाम्रो बोल्ने कोही पनि हुनुहुन्न र मैले थोरै मात्रै जानकारी गराएँ। हाम्रो श्री
यतै भेटौँ, यतै भेटौँ, सबैजना गोलबन्द हौँ, अब जानुपर्छ।
हर्क कवि हाम्रो प्रशान्त भाइ यता आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
सबैजना गोलबन्द हौँ, अब जानुपर्छ।
हाम्रो प्रशान्त भाइ फरक क्षमताको भाइ, अत्यन्तै दिमाग तेजिलो भन्नुपर्छ हाम्रो भाइ। मेरो देश नेपाल नामक यो कविता सङ्ग्रह हाम्रो भाइले अहिले प्रकाशनमा ल्याएको छ र यो लेखिसक्नु भएको छ र यो कविता अत्यन्तै राम्रो कविताहरू छन्, जुन कविताहरू हामीले विगतमा केही वाचन पनि गरेका छौँ र यो कवितालाई चाहिँ पूर्ण रूप दिनका लागि र यो बुक निकाल्नका लागि चाहिँ हाम्रो हङकङमा हुनुहुने चन्द्र संयोग ज्यूले चाहिँ यो आर्थिक यसको सहयोग गर्नुभएको छ र उहाँकै चाहिँ सहयोगबाट चाहिँ यो डोनेसनबाट यो बुक प्रकाशन भएको म जानकारी गराउन चाहन्छु।
दिनेशजी मेरो छेउमा आइदिनु। दिनेशजी अस्तिको
र अब ढिलो नगरिकन विशेष गरेर हाम्रो आजको यो मेरो देश नेपाल कविता सङ्ग्रह चाहिँ पुस्तक विमोचन कार्यक्रमलाई म अगाडि बढाउनका लागि अनुमति चाहँदै विशेष गरेर हाम्रो धरानका मेयर हर्क साम्पाङज्यू, जो देशलाई अत्यन्तै धेरै माया गर्ने, मेरो देश भन्ने उहाँले एउटा गीत पनि गाउनुहुन्छ र यो गीत पनि मलाई याद छ अलिअलि। र उहाँको प्रमुख अतिथिमा यो पुस्तक विमोचन गर्ने कुरा पनि म तपाईँहरूलाई सहर्ष जानकारी गराउँदै अब ढिलो नगरिकन यो पुस्तक चाहिँ अब अगाडि लिएर सहयोग गरिदिनु होला।
छोटै गरौँ
र यो पुस्तक छाप्नका लागि विशेष सहयोग गर्नुहुने, यहाँ सहयोग गर्ने हाम्रो सुस्मिता संयोग बहिनी यहाँ हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अरू पनि थुप्रै हुनुहुन्छ, मैले पनि केही अलिअलि सहयोग गरेको छु। अनि हाम्रो प्रशान्त भाइको मम्मी अनि भगवती राई कहाँ हुनुहुन्छ उहाँको मम्मी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ। र मैले अन्तिममा के धेरै कुरा नभनिकन यो पुस्तक, यो तपाईँको कविता सङ्ग्रह अत्यन्तै चाहिँ नि राम्रो पुस्तक के अरे कविता निकाल्नु भएको छ हाम्रो प्रशान्त भाइले। उहाँलाई यो पुस्तक किनेर सहयोग पनि गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रु 120 मात्रै छ। अब यो पुस्तक विमोचन पश्चात हामी चाहिँ यो कार्यक्रम पनि गर्नेछौँ र मेयर साहबबाट केही कुराहरू सुन्ने पनि छौँ। र पहिलो चरण चाहिँ म पुस्तक विमोचनको लागि म अनुरोध गर्न चाहन्छु।
ल,
र हाम्रो अभियन्ता हाम्रो साथीहरूलाई पनि आएर अगाडि आइदिनु होला।
ठिक छ, हुन्छ, हामी सबै अगाडि नै छौँ। ल राम्रो छ। मेरो देश नेपाल कविता सङ्ग्रह, लेखक श्री हर्क कवि प्रशान्त राई भनेर लेख्नु भएको छ है। ल राम्रो छ, यसरी छ है। ल ल ल यसरी देखाइदिउँ सबैले, देखाइदिउँ, ल देखाइदिउँ।
एउटा सबैजनाले हातमा यसरी देखाइदिनुहोस् है सबैजनाले। ल, र पुस्तक नहुने साथीहरू सबैजनाले ताली बजाएर यो विमोचन भएको घोषणा पनि गर्न चाहन्छु म। र प्रशान्त भाइको यो अत्यन्तै राम्रो छ यो अभियानलाई अहिले मेयर साहबले अहिले राख्नुहुन्छ दुई शब्द, अहिले धन्यवाद पनि दिनुहुनेछ।
है। म धन्यवाद दिन्छु, म धन्यवाद दिन्छु ल सबैलाई।
र यति नै भन्दै अब यो पुस्तक विमोचन पनि भएको।
ल
अनि अर्को एउटा सानो मैले यो पनि जानकारी गराएँ थोरै समय। हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुर नगरपालिकाका सचिव हाम्रा सुस्मिता के अरे समिता राई यहाँ हुनुहुन्छ र विशेष गरेर हाम्रो युकेमा बस्नुहुने शारदा राई हाम्रो सिस्टर जेली हुनुहुन्छ। उहाँले चाहिँ त्यो श्रमदान अभियान सुरु भएको कारणले गर्दाखेरि भाइ यहाँ हाम्रो तर्फबाट चाहिँ हाम्रो समिता नानालाई चाहिँ माइक किन्ने र ग्लोभ्सहरू किन्ने, केही औजार किन्नका लागि चाहिँ भनेर चाहिँ हाम्रो भद्रपुर स्वतन्त्र नागरिक समाजलाई चाहिँ थोरै सहयोग गर्नुभएको छ र उक्त सहयोग चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष दत्त कुमार लिम्बूलाई हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रु 10,000 हाम्रो अहिले हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुर नगरपालिका हजुरहरूले थाहै छ, उहाँलाई यो प्रदान गर्नुभएको छ। शारदा दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल अब सकौँ समीरजी, सकौँ अब है।
र अब केही आफ्नो दुई शब्द राखिदिनु हुनका लागि म हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल म यता गएँ। ल सबैजना एकछिन एकछिन नानीहरू सबै बिरुवा राख्दै गर्नु, भुइँमा राख्दै गर्नु, अथवा भुइँ के अरे बिरुवा लिएर यता आउनु। ल सबैजना भेला हौ एकछिन प्लिज। ल सबैजना विद्यार्थी नानीहरू है, सबैजना, ल सबैजना एकछिन एकछिन चुप लागौँ है, एकछिन चुप लागौँ सबैजना, एकछिन चुप लागौँ है। पानी पर्न आँट्यो, हतार हतार भइराखेको छु म चाहिँ, भित्र धेरै हतार भइरहेको मन। ल 2 मिनट चाहिँ चुप लागौँ है, साइडमा नबोलौँ सबैजना। 2 मिनट चाहिँ मूर्ति भइहाल्ने, पछाडिको जस्तो मूर्ति भइहाल्ने है सबैजना, बुझिँदैन क्या फेरि छुट्छ। नो साइड टकिङ प्लिज है, सबैजना शान्त भइहालौँ, 2 मिनट मात्रै पाउँछ। ल हार्दिक धन्यवाद छ सबैलाई। आज हामी श्रमबारको मौकामा श्रमदान गर्न आएका छौँ। खासमा बिरुवा रोपौँ भनेर आएको, अब त्यही हो, यता गऱ्यो उता गऱ्यो, भेला भयो, ढिलो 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 हुँदै गइराखेको हुन्छ हाम्रो, त्यही हो होइन। एक्लै सुत्त आफ्नो जिउ मात्रै हिँडाउने कुरो भएन, यो समूह लिएर हिँड्दाखेरि यस्तै हुने रहेछ। हामी ढिलो भइराखेको अवस्था छ, त्यसले गर्दा छोटोमा भन्छु, यता सुन्नु है नानीहरू है, सुनौँ, ज्ञानोदय स्कुलका नानीहरू सबैजना सुनौँ। साइडमा नबोल्नु, साइडमा नबोल्नु, साइडमा नबोल्नु, नो टकिङ प्लिज, साइडमा नबोल्नु है। श्रमदाताले त बुझिहाल्नुपर्छ। म अगाडि माइक लिएर उभिने बित्तिकै 2 मिनट चाहिँ नबोल्नु पर्ने रहेछ भनेर बाई डिफल्ट थाहा भइहाल्नुपर्छ। साइडमा बोलेपछि छुट्छ कि छुटेपछि मिस्टेक हुन्छ, भरे चोटपटक लाग्छ, के हुन्छ। अब हामी बिरुवा बोकेर जान्छौँ, मासतिर जान्छौँ, अस्तिको मेलो कन्टिन्यू गर्छौँ है। बिरुवा किन रोप्नुपर्छ भनेर यहाँ मैले भनिरहनु पर्दैन होइन। हाम्रो पानीका मुहानहरू सुकिसके, वन फाँडनी, डढेलो, पहिरो लगायतका चाहिँ प्राकृतिक प्रकोपहरू नै भन्छु म अब होइन। मानवीय कमजोरी, प्राकृतिक प्रकोपले गर्दा नचल्नु, त्यहाँ नचल्नु, ए भाइ भाइ बस्नु त्यहीँ, ल नचल्नु। त्यसले गर्दाखेरि हाम्रो चाहिँ पानीका मुहानहरू नासिँदैछन्। पानीको मुहान नासिनेकै कारणले गर्दाखेरि यहाँनिर पानी बग्दैन। पहिला म अलिक सानो हुँदाखेरि पकुवा खोला भन्थ्यौँ, त्यहाँ माछा मार्न जान्थेँ म, पानी तलसम्म बग्थ्यो, अहिले बग्दैन। किन बग्दैन भन्दाखेरि मासतिरको जङ्गल फाँडियो। त्यसो भएको कारणले ती फाँडिएका जङ्गललाई फेरि पुनः नवीकरण गर्नका लागि हामी चाहिँ नै बिरुवा रोप्नका लागि जाने हो आज खासमा। र आज हामीले बिरुवा रोप्ने अभियान अन्तर्गतको कार्यक्रममा सहयोग लिएर पनि उपस्थित हुनुभएको छ हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू। अघि भर्खरै हामीले सहयोगदाताहरूको नाम पनि होइन सुनिसकेका छौँ, उहाँहरूले वाचन गरेर सुनाउनु भएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारुहाङको विशाल प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्ने हाम्रो अत्यन्तै महान, अत्यन्तै ऐतिहासिक, गौरवशाली, जे भन्दाखेरि पनि तपाईँको छैन एकदमै ठुलो महत्त्वको काम जुन हामीले श्रमदानबाट गर्न चाहेका छौँ, त्यसका लागि हामीलाई 4 करोड प्लसमा सहयोग मिलिसकेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु होइन। जस अन्तर्गत हामीले चाहिँ नि त्यहाँको त्यो जग्गा निजी जग्गा हो, जग्गा खरिद लगायतका त्यहाँका घरहरू व्यवस्थापन गर्ने, घर खरिदका कुराहरूमा खर्च गरिराखेको कुरा पनि यहाँहरूलाई हामीले प्रत्येक शुक्रबार पनि भनिरहेका छौँ मिटिङ मार्फत होइन। यहाँहरूलाई बारम्बार हामीले जानकारी गराइराखेको अवस्था छ। अब हामीले चाहिँ थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ है, थुप्रै काम गर्दै अगाडि बढिरहेका छौँ। काम हाम्रै हो, यो देश हाम्रो हो, त्यसले गर्दा यो देशलाई बनाउने काम पनि हाम्रै हो। त्यो काम नै हामीले श्रमदान मार्फत गर्छौँ। यहाँहरू सबैजनाले जे जतिले चाहिँ योगदान गर्दै आउनुभएको छ धेरै पहिलादेखि, 2 वर्ष प्लस भइसकेको हाम्रो श्रमदान गरेको, 2 वर्षदेखि के अरे लगातार सघाउनेहरू पनि हुनुहुन्छ यहाँ भने, नयाँ भर्खर जोडिनु भएको पनि हुनुहुन्छ। आज नेपालैभरि श्रमदानको अनुसरण हुँदाखेरि, श्रमदान भइरहँदाखेरि अत्यन्तै खुसी लागेको छ है।
अब हामी साँच्चै नै यो देश बनाउनका लागि जुट्न सक्ने रहेछौँ, जुट्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बोध गरिसकेको अवस्था छ। त्यसो हुँदाखेरि त्यो अर्थमा म चाहिँ अत्यन्तै खुसी पनि लाग्छ। पहिला पहिला चाहिँ अब 1-2 महिना यसो होइन, एक हप्ता गर्ने हो, 10 दिन पछाडि छोड्छ भन्ने थियो। तर अब चाहिँ यो विकासको मोडलै रहेछ भनेर बिस्तारै समाजले, नेपाली समाजले स्वीकारिसकेको कुरा पनि छ होइन। इटहरी, तपाईँको बराह क्षेत्र, इलाम, भद्रपुर लगायतका होइन, खोटाङतिर पनि लगायतका ठाउँहरूमा श्रमदान आज भइरहँदाखेरि अब चाहिँ यही तरिकाले हामी जान सक्छौँ भन्ने हो। म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। श्रमदान मार्फत हामीले थुप्रै कुराहरू जोडेका छौँ, के के जोड्यौँ भनेर पनि भन्दिनँ म होइन, त्यो पनि देखिरहेको छ। सिइङ is believing, देखेपछि विश्वास लाग्छ, धेरै भनिरहने कुरा छैन। आज पुस्तक विमोचन, कविता सङ्ग्रह विमोचन पनि भएको छ हाम्रो प्रशान्त भाइको है। त्यसलाई चाहिँ नि हामीले सबैजनाले हार्दिक स्वागत गरेका छौँ है, स्वीकार गरेका छौँ। अत्यन्तै धेरै प्रभाव के अरे अत्यन्तै धेरै राम्रो प्रतिभाशाली चाहिँ नि हुनुहुन्छ हाम्रो भाइ। उहाँ अलिकति फरक क्षमताको, बोली चाहिँ उहाँको अलिकति प्रष्ट छैन, तर धेरै बौद्धिक टाइपको मान्छे हुनुहुन्छ। उहाँले धेरै हामीलाई सहयोग गरिराख्नु भएको छ, सहयोग गर्न चाहिराख्नु भएको छ। चाहना ठुलो कुरो हो होइन, चाहना ठुलो कुरो हो। त्यो चाहनाले उहाँलाई सधैँ सधैँ प्रत्येक हप्ता नै श्रमदानमा डोडाएर ल्याइराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु। सबै सहयोगीलाई धन्यवाद दिन चाहन्छु मैले यहाँ है, सबैलाई धन्यवाद दिनै पर्छ। हामी हाम्रो देश बनाउनका लागि जुट्छौँ, हामी हाम्रो देश बनाउनका लागि उठ्छौँ। आफै मात्रै उठ्दैनौँ, अरूलाई पनि उठाउँछौँ है। आफैले एक्लै मात्रै काम गर्नुले गरेर पनि हुँदैन, अरूलाई पनि काम गर्न प्रेरित गर्छौँ। र त्यही अभियानलाई चाहिँ हामीले श्रमदानको अभियान आज बनेका छौँ। अब धरानमा थुप्रै थुप्रै समस्याहरू पनि छन् होइन। ती समस्याहरू मध्येका केही समस्याहरू अहिले भर्खरै भर्खरै देखिएका समस्याहरूको बारेमा मैले छोटो यहाँनिर राख्नुपर्ने हुन्छ। एकजना आफूलाई पत्रकार सम्झिने महिला पत्रकारले होइन, धरानमा चाहिँ नि तमाम छोरीचेलीको बदनाम हुने गरी धरानमा चाहिँ नि खुलेआम तपाईँको चाहिँ नि होइन सार्वजनिक सुनवाईमा पहाडबाट पढ्न आउने मान्छे यौन धन्दा गर्छ भनेर चाहिँ नि सार्वजनिक होइन कार्यक्रममा बोल्नु, धरान उपमहानगरपालिकाको नगर के अरे तपाईँको चाहिँ नि जनप्रतिनिधिहरूले नागरिकताको सिफारिसमा घुस खान्छ भनेर भन्नु है, अनि त्यसको प्रमाण लिएर आउन भन्दाखेरि चाहिँ नि त्यो एक खालको चाहिँ जुन गरिराखेको छ यसको विरुद्ध तपाईँको चाहिँ नि होइन नागरिक समाजले बोल्नुपर्ने बेला पनि आएको छ। म त्यो भन्न चाहन्छु, यो खालका चाहिँ तपाईँको गतिविधिहरूलाई है हामीले टुलु टुलु हेरेर जे पाए त्यो जसले जे पाए त्यो आक्षेप लाउँदै चाहिँ तपाईँको हिँड्दाखेरि पनि हुने खालको अराजकतालाई धरान उपमहानगरपालिकाले सहन गर्दैन है, कानुनी उपचार हुने नै छ। त्यसका लागि म तमाम तपाईँको चाहिँ नि नगरवासीलाई पनि सचेत रहनका लागि अनुरोध गर्न चाहन्छु, दिदीबहिनीहरूलाई विशेष गरी भन्न चाहन्छु होइन, यो त्यस्तो खालको सहर हो त? जुन किसिमको आरोप उसले लगाएको छ त्यस्तो सहर हो त यो है? पहाडबाट आउने विद्यार्थीहरूले चाहिँ धरानमा यौन धन्दा गर्छन् भन्ने किसिमको त्यत्रो सङ्गीन आरोप लगाउँदाखेरि पनि छोरीचेलीहरू चुप लागेर बस्छ है। प्रश्न गर्न चाहन्छु, यहाँनिर चाहिँ तपाईँको थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ है, तपाईँहरूले आवाज उठाउनुपर्छ कि पर्दैन यो विषय है? आवाज उठाउनुहोस् है। जे पाए त्यही, जो पाए त्यसलाई जे पाए त्यही भनेर हिँड्न पाइँदैन, त्यो तपाईँको चाहिँ कानुनी राज्य हो है। कि त प्रमाण लिएर देखाउनु पर्यो। त्यसो भन्दाखेरि त तपाईँको चाहिँ धरानको बदनाम भयो कि भएन? म सम्पूर्ण यहाँ सहभागी तपाईँको स्वतन्त्र दिदीबहिनी, सचेत धराने लगायतका जति पनि हुनुहुन्छ दिदीबहिनीहरू, तपाईँहरूले है भोलि नै गएर उजुरी दिनुपर्छ। कुरा बुझ्नुभयो है? कि त प्रमाण ल्याउनु पर्यो। धरानमा चाहिँ भएको चाहिँ धरानका छोरी चेलीहरूको बदनाम हुने गरी है पहाडबाट आउने बित्तिकै धरानमा यौन धन्दा गरेर चाहिँ विद्यार्थी के भन्नु खोजेको थियो? अनि त्यस्ता त्यस्ता अभिव्यक्तिलाई पनि सहेर बस्छ धरानले। अब प्रश्न गर्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु है, श्रमदाता सधैँ सधैँ श्रम मात्रै गर्ने मान्छे होइन। श्रमदाताले होइन सचेत भएर सही र गलत कुराको चाहिँ मूल्याङ्कन गर्न सक्नुपर्छ। त्यत्रो सङ्गीन आरोप लगाइसकेपछि त्यसको प्रमाण ल्याउनु पर्छ कि पर्दैन? त्यो प्रमाण खोज्छै खोज्दैन धरानले। जथाभावी जे पनि बोलेको छ, एउटा चाहिँ नि धेरै भन्न चाहन्न, तपाईहरुले बुझिसक्नु भएको छ मैले के इङ्गित गर्दैछु है। अब जो पाए त्यसले जे पाए त्यही बोल्ने छुट धरानमा हुनेवाला छैन है। हामी छुट दिने छैनौँ है। पत्रकारिताको नाममा आफूलाई पत्रकार भन्ने, प्रेस कार्ड देखान भन्दाखेरि प्रेस कार्ड पनि नदेखाउने अनि जे पाए त्यही भनिदिने है। जनप्रतिनिधिले तपाईँको चाहिँ घुस मागेको छ है, मागेको छ भने म तुरुन्त कारवाही गर्छु, तुरुन्त कारवाही गर्छु। प्रमाण लिएन भन्दाखेरि के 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 यी कुराहरू छन्। यी कुराहरू म माथि तपाईँको चाहिँ सिडिओ कार्यालयलाई पनि मैले भनिराखेको अवस्था छ, गृह मन्त्रालयलाई पनि तपाईँको जानकारी रहोस् है। यस्ता खालका तपाईँको चाहिँ उसलाई लिएर फेरि उल्टो प्रहरीलाई नै तपाईँको चाहिँ स्पष्टीकरण माग्ने अरे, प्रहरीलाई स्पष्टीकरण माग्ने, आफै तपाईँको चाहिँ अराजकता गर्ने, त्यो अराजकता गर्ने तपाईँको चाहिँ अफिस हो त्यो। प्रश्न गर्न चाहन्छु, यो खालको कुरा हुन्छ भनेदेखि तपाईँको चाहिँ फेरि भोलिको दिनमा परिणाम राम्रो आउने छैन। त्यसले गर्दा कुर्सीमा बसेर चाहिँ जे जे पाए त्यही पनि गर्नु हुँदैन। म सम्बन्धित निकायलाई पनि तपाईँको चाहिँ होइन भन्न चाहन्छु, सम्बन्धित निकायलाई यी कुराहरू छन्। सबैजनालाई हार्दिक धन्यवाद छ। आज हामी वृक्ष रोप्न आएको कुरा हो है। रात 13को कुरामा पनि पारिपट्टि वारिपट्टि दुईतिरै तपाईँको चाहिँ जाली लगाएर त्यसलाई समाधान गर्छौँ हामी है। दुवैतर्फका चाहिँ पब्लिक हाम्रै पब्लिक हुन्, तर गलत ठाउँमा लगाएको जालीलाई नगरपालिकाले फाल्नै पर्छ। तर म भन्न चाहन्छु, जानकारी यहीबाट दिन चाहन्छु, पारी पनि लगाउँछौँ हामी, वारी पनि लगाउँछौँ है। दुईतिरैका तपाईँको चाहिँ नि जनता हाम्रै जनता हुन्, त्यसमा पनि झगडा गरेर राख्नुपर्ने, मनमुटाव गरेर राख्नुपर्ने कुरा छैन। सबैलाई बचाउने दायित्व हाम्रो हो है। तर अनावश्यक तपाईँको चाहिँ नि जथाभावी चाहिँ अब धरानले हुन दिनेवाला छैन। जे जति भयो हिजो भयो, अब हुनेवाला दिने के अरे हुन दिनेवाला छैन। जसले जे पाए त्यही तपाईँको चाहिँ बिना प्रमाणको बोलिन्छ भने त्यस्ता मान्छेहरूलाई हामी खोरमा थुनेको थुनेको गर्छौँ। अब त्यो चिज कानुनी राज्य हो होइन, तपाईँको चाहिँ सुशासन हामी चाहिँ कायम गर्छौँ। अब यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। अब माथितिर गीत पनि गाउँ होइन, ढिलो पनि भइसक्यो। यहाँ यो बिरुवाहरू हामी अगुवाई गर्ने साथीहरूले होइन, अगुवाई गर्नु भनेको के हो भन्ने कुरा यहाँले बुझिराख्नु भएको छ। यतातिर आएर होइन, अब चाहिँ हामीले झम्पल गैँती कता कता के के छ है, हामीसँग के के छ, अगुवाई गर्ने साथीहरूले है संवाददाताहरूलाई गाइड गर्नु होला। सन्तोष भाइ है, कहाँ जानुपर्ने हो अगाडि अगाडि जानु होला। र यता छ बिरुवा, त्यो बिरुवा 5 वटा 5 वटा टिपेर लाने हो है।
हुन्छ हुन्छ हुन्छ।
सबैजनाले बोकेर लाने। झम्पल कता छ होइन, काट्ने कता छ है। Thank you so much.
दर्शकवृन्द, यति बेला यहाँ बिरुवा बोकेर यति बेला यहाँ राखिएका बिरुवाहरू चाहिँ यति बेला बोकेर उहाँले लिएर गइराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
ल अगुवाई गर्ने साथीहरू एउटा मात्रै होइन, झोलामा हाल्नुपर्छ बिरुवा। ल अगुवाई गर्ने साथीहरू एकछिन रोकिनु, एकछिन रोकिनु, एकछिन रोकिनु, बिरुवा सरेको एकछिन रोक्नु है माथि।
अत्यन्तै ठुलो दर्शक महानुभाव तपाईँहरूले देख्न सक्नुहुन्छ। वृक्षारोपण गर्नको निमित्त यति बेला उहाँहरू त्यसतर्फ यति बेला गइराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी देखिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई
पोखरा मेरो ट्रायल छ क्या, पोखरा मेरो ट्रायल छ नि त। योपालि इन्टेकमा, योपालिको इन्टेक मेरो पोखरा फाइनल धरानमा सिलेक्सन भइरहेको छु। डोको क्यारी बाँकी छ क्या मेरो, डोको क्यारी।
तपाईँ धेरै समयपछि आज डोको लिएर आउनु।
आज डोको होइन, प्र्याक्टिसमा डोको क्यारीको लागि पोखरा जाँदैछु।
यसरी देख्न सक्नुहुन्छ बिरुवा र मान्छे। यो भद्रपुर झापादेखि नै लिएर आउनु भएको।